इमेज संवादका प्रायोजक लक्ष्मी steel.
Berger Silks, luxury, smooth and unique textures. हरेक वालमा।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक यति बेला एउटा जटिलतम मोडमा पुगेको छ। संविधान निर्माणको यात्रामा निस्केका हामीहरू यस्तो मोडमा पुगेका छौँ, त्यो मोडबाट कुशलतापूर्वक हामीले आफ्नो यात्रा अगाडि बढाउन सकेनौँ भने करिब करिब दुर्घटना हुने अवस्थामा छ। नेताहरू लगातार सहमतिका लागि भनेर बैठकहरू बसिरहेका छन्। संविधान निर्माणकै लागि भनेर 6-7 वर्षको समय हामीले त्यत्तिकै गुजार्यौँ, तैपनि परिणाम प्राप्त भएको छैन। देशको आजको जुन अवस्था, हाम्रा नेताहरू जुन बाटो हिँड्दैछन्, हामी नेपाली नागरिक जुन अवस्थामा छौँ, यसका बारेमा आज कुराकानी गर्नका लागि मैले स्टुडियोमा निम्त्याएको छु नेपालका एकजना वरिष्ठ चिकित्सक डाक्टर उपेन्द्र देवकोटा। डाक्टर, कार्यक्रम स्वागत छ। कसरी हेर्दै हुनुहुन्छ अहिलेको परिस्थिति, समय, नेताहरूको हिँडाइ?
अब यो सुरुदेखि नै हामीले जुन किसिमको ट्रेन्ड एनालिसिस गरिरहेछौँ नि, हाम्रो नेपालको राजनीतिको ट्रेन्ड गएको 10-15 वर्षमा भएको ट्रेन्ड एनालिसिस गर्दाखेरि हामीहरू चाहिँ थुप्रै समय चाहिँ वाद विवादमा अनावश्यक चर्चा परिचर्चामा खर्च गर्छौँ र यो निर्णय गरिन सक्ने कुराहरूलाई चाहिँ अन्तिम समयसम्म हामी लम्ब्याउँछौँ र त्यो बेलामा कुनै न कुनै किसिमको क्राइसिसको र चाहिँ आसन्न खतराको एउटा ठुलो दबाब आएपछि अनि कुनै न कुनै किसिमको एउटा प्याचअप गर्ने खालको निर्णय गरेर हामी उम्कन्छौँ। यो किसिमको ब्रिङ्कम्यानसिप भन्छौँ हामीहरूलाई। अन्तिम समयसम्म गयो, त्यसपछि केही निर्णय गरेर फट्ट उम्कियो र समय छँदा केही पनि नगर्ने हाम्रो राष्ट्रिय चरित्र हो र त्यसबाट नेताहरू पनि अछुत हुनुहुन्छ भन्नु मलाई लाग्दैन। हामी डाक्टरहरू नै अन्तिम घडी नभइकन चाहिँ कन्फरेन्स आयो पेपर लेख्नु तात्दैनौँ, अब त्यो त्यही विषयमा तालिम लिएकामा। त्यस कारणले म उहाँलाई सम्पूर्ण रूपले दोष त दिन्न, तर एउटा चाहिँ हाम्रो राष्ट्रिय चरित्र हो, अन्तिम घडीसम्म कुर्ने, त्यसपछि कुनै न कुनै चमत्कारिक एउटा चाहिँ अनौठो खालको शक्ति निकाल्ने निर्णय गर्ने। अब भनौँ न, अब हाम्रो एयरपोर्ट सफा गर्नलाई चाहिँ सार्कको कन्फरेन्स किन चाहिएको थियो? म मोदी आउनु भएको दिनमा काठमाडौँ छोडेको थिएँ, एयरपोर्ट राम्रो थियो, 15 दिनपछि आउँदा एयरपोर्ट फेरि पहिलाकै अवस्थामा गयो। यो हाम्रो कुनै एउटा चाहिँ विशेष खालको घटना नभइकन आफ्नैलाई पनि केही काम नगर्ने एउटा राष्ट्रिय चरित्र
अर्थात् यस्तो खालको चरित्र, यस्तो खालको व्यवहार, यस्तो खालको हिँडाइका कारणले त्यसको दिगो समाधान चाहिँ दिँदैन, होइन?
हुँदैन, कहिले पनि दिँदैन। जस्तो अहिले एयरपोर्ट बनायौँ, रुख रोप्यौँ, मरिसके तिनीहरू। त्यो तत्काल जनताको आँखामा छारो हाल्ने, केही गर्ने, केही गरेका छौँ भनेर देखाउने, त्यसमा चाहिँ विभिन्न किसिमको आर्थिक लाभहरू लिने। अब 2 रुपियाँमा किन्न पाइने फुललाई चाहिँ अब मोदी आउँदाखेरि सिँगार्दाको लागि 200 रुपियाँमा बेच्न पाइयो। सबै राजनीतिक वृत्तदेखि लिएर हरेक क्षेत्रले त्यहाँबाट फाइदा लियो, आर्थिक फाइदा लियो। यो चाहिँ के भने हाम्रो राष्ट्रिय चरित्र भएर गयो।
आजको दिनमा हामी जुन ठाउँमा उभिएका छौँ, हामीले संविधान भनेर बिताएकै समय पनि 6-7 वर्ष करिब संविधानकै लागि भनेर बिताइसक्यौँ। 62-63को आन्दोलन यताको समयलाई हेर्ने भने एक दशक हाम्रो बिना अर्थ परिणामविहीन बहस र छलफलमा हामीले बितायौँ।
यो चाहिँ म यसलाई अलिकति इतिहासतिर फर्केर गएर हेरौँ। संविधान सभाको प्रश्न चाहिँ म पनि हाम्रो माओवादीका एमालेका नेता समकालीन साथीहरू सरह कुनै बेलामा चाहिँ अलिकति विद्यार्थी आन्दोलनमा लाग्दाखेरि त्यो बेलाको हाम्रो इन्डक्ट्रिनेसन त्यस्तै थियो। पञ्चायतको पालामा 18-20 सालदेखि हामी उम्मिएको हो। त्यो बेलामा हामी पनि संविधान सभा बुझी नबुझी संविधान सभा संविधान सभा भनियो, लाग्यो। र यो संविधान सभा वास्तवमा के हो, के को लागि चाहिन्छ, किन चाहिन्छ, हामीले कहिले फर्केर हेरेनौँ। कागले कान लयो भने चाहिँ कागको पछाडि दौड्यौँ, कान छामेनौँ। हाम्रो चरित्र हो त्यो। त्यो नभने हुँदी प्रतिगामी होइन्छ, क्रान्तिकारी होइँदैन भन्नको लागि पनि त्यो रटान रट्नु पर्यो। अब फर्केर आउँ नेपाली काङ्ग्रेसको इतिहास। म तपाईँलाई एउटा घटना भन्छु। 46 सालको आन्दोलनको बेलामा गणेश मानजीसँग मेरो राम्रो सम्बन्ध थियो। म वीर अस्पतालमा भर्ना हुनुहुन्थ्यो, म भर्खर बेलायतबाट फर्केर आएको, अनि अलिकति चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा हामी एक्सपोज भएका मान्छेहरू 6-7 वर्ष त्यहाँ बसेपछि धेरै कुरो सिकियो, जानियो र उहाँले हाम्रो कुराहरू धेरै रिसिभ गर्नुहुन्थ्यो। र 46 सालको आन्दोलनको बेलामा हरेक दिन जसो उहाँसँग भेट हुन्थ्यो हाम्रो। र अन्तिममा जब चाहिँ बहुदलीय व्यवस्थाको लागि राजाबाट सहमति भइसकेपछि आन्दोलन चाहिँ अब बन्द गर भनेर गणेश मानजीले घोषणा गर्नुभयो। अनि हामीहरू त्यो बेलासम्म पनि अब संविधान सभा नै चाहिन्छ भन्ने मान्छेहरू हो। र त्यसपछि विजय जुलुस निक्लँदा फेरि तपाईँलाई म भन्छु अहिले पनि हामीहरूले चाहिँ हामीले मागेको चाहिँ माग पुरा भएको छैन, के को विजय भएर भन्ने म विजय जुलुसको बेलामा अबिर नलगाएको मान्छे हो। डाक्टर मधु घिमिरे पस्नुभयो, हामी सँगसँगै चाहिँ चिकित्सकहरू छौँ, अनि उहाँले अबिर लाउँदाखेरि मैले मधु म लगाउनु, हामीले मागेको पुरा भएको छैन, आन्दोलन जारी हुनुपर्छ, म सहमत छैन भने मैले अबिर नलगाएको मान्छे हो। त्यसपछि मैले गएर गणेश मानजीसँग लामो कुरा गरेँ अनि उहाँले यति राम्रो शब्दमा भन्नुभयो, त्यो अहिलेको लागि पनि प्रासङ्गिक छ। अलिकति अधिकार पाएपछि त्यहाँ टेकेर बढी अधिकार खोज्दै जाने हो डाक्टर साहब। हेर्नुहुन्छ हामी 2-4 वर्षभित्र यति धेरै अधिकार लिन्छौँ अहिले दिएको अधिकारमाथि टेकेर कि त्यसपछि यो अरू आन्दोलनको औचित्य नै नहुने गरेर हामी अगाडि जान्छौँ। त्यो भयो पनि 46 सालमा धेरै अधिकार आयो, राजाले त्यो दिन 24 गते घोषणा गरेको भन्दा धेरै अधिकार आयो। त्यसपछि उहाँले अर्को कुरा के भन्नुभयो भने म त संविधान सभाको पक्ष गर्ने थिएँ त्यो बेलासम्म, अनि उहाँले के भन्नुभयो भने संविधान सभा काङ्ग्रेसले पनि 7 सालको आन्दोलनपछि मागेको कुरा हो। त्यसपछि हामीले नेताहरूले बसेर धेरै छलफल गऱ्यौँ र के निर्णयमा आयौँ भनेदेखि संविधान सभाको त्यो ठुलो यो ग्रिक माइथोलोजीमा छ नि पान्डोराको बाकस खोलिसकेपछि यति धेरै चाहिँ मागहरू आउँछन् कि त्यो देशले थाक्न सक्दैन र हामीले एउटा चाहिँ कोहरेन्ट मेजोरिटीलाई चित्त बुझ्ने खालको, माइनोरिटीलाई अन्याय नहुने खालको संविधान हामी दिनै सक्दैनौँ। त्यसकारणले यो सबै बुझेर क्रमिक सुधारको पक्षमा नेपाली काङ्ग्रेस उभिएको हो। संविधान सभा हामीले नमागेको चाहिँ यो पान्डोराको बाकस खोलेर हामी त्यसलाई सबै कीटपतङ्गहरूको हामी चित्त बुझाउन सक्दैनौँ। त्यहाँ पढ्नुभयो होला त्यो।
आजको दिनमा करिबन
अब त्यो चाहिँ के भयो भनेदेखि अब बुझ्ने मान्छेले अब अहिले दुर्भाग्यवश के भने नेपाली काङ्ग्रेसले नै ती शीर्ष नेताहरूको 3जना नेताको चाहिँ जुन चाहिँ थियो ठुलो आदर्श त्यो बिर्सियो अब अहिले। र नेपाली काङ्ग्रेस नै यो एउटा चाहिँ ट्र्यापमा पर्यो कि संविधान सभा के रियली चाहिन्छ त, नेपाली काङ्ग्रेसले किन लिएन त भने सायद उहाँले फर्केर इतिहास हेर्नु भयो, सिंहावलोकन गर्नु भएन। र दुर्भाग्यवश नेपाली काङ्ग्रेस पनि त्यसको ट्र्यापमा पऱ्यो, किनभने संविधान सभाको माग गरेन भने प्रतिगामी होइन्छ भन्ने जुन माओवादीले एउटा ल्यायो नि जबरजस्ती एउटा मान्छेलाई चाहिँ नाम तोक्ने यो प्रतिगामी यो अग्रगामी भनेर जुन एउटा चाहिँ न्वारन गर्ने एउटा चाहिँ प्रवृत्ति ल्यायो नि, त्यो न्वारनमा म पनि प्रतिगामीमा दर्ज हुन्छु कि भनेर नेपाली काङ्ग्रेसले आफ्नो अडान छोड्यो।
बाध्य बनाउने।
वास्तविकता के हो भने संविधानमा कसैलाई अन्याय नहुने खालको, सबैले आफ्नो वृत्ति विकास गर्न पाउने खालको एउटा चाहिँ दस्तावेज चाहिएको हो, त्यसलाई जे नाम दिनुहोस्।
आजको दिनमा नेताहरूले संविधान निर्माणका लागि जसरी छलफल अगाडि बढाउँदैछन्, जस्ता खालका मुद्दाहरूमाथि बहस केन्द्रित भइरहेको छ, एकजना यो देशको बौद्धिक व्यक्तित्व भएका नाताले, एकजना बुझेको नागरिक भएका नाताले तपाईँले कसरी यसलाई हेरिरहनु भएको छ?
यो त एकदम दिनै नसक्ने मागको विषयमा छलफल भइरहेछ। जस्तो भनौँ हामीहरूमा एउटा चाहिँ पोलिटिकल अनेस्टी भएन। अब म चाहिँ पोलिटिकल अनेस्टीको प्रश्न गर्छु, यो चाहिँ नाटक भइरहेछ क्या। जस्तो भनौँ आफू सत्तामा छँदाखेरि एउटा सिन्को पनि दिन नसक्ने, अनि सत्ता बाहिर जाने बित्तिकै सडकमा गएपछि 2 किलो सिन्दे भनेर माग्ने।
सबै कुरा चाहिने।
त्यो नै हाम्रो राजनेताहरूलाई मेरो अनुरोध के भने म सत्तामा जाँदा जे दिन सक्छु त्यो मात्रै सत्ता बाहिर हुँदा नि माग्ने गरौँ न। एक माना एक चामल दिन नसक्ने सत्तामा छँदाखेरि त्यसले गएर चाहिँ मलाई चाहिँ 2 मुरी धान दे भनेर चाहिँ नत्र भनेको आन्दोलन गर्छु म आएर चाहिँ के भने बखाडा मात्रै हो। नेपालीमा उखान छ नि, के अरे हलो अड्काएर गोरु पिट्ने। यो डिसअनेस्टी हरेक पार्टीमा भयो। त्यो के को लागि भने सत्ताको खेलको लागि हो। म एउटा उदाहरण दिन्छु। केही वर्ष अगाडि एउटा पार्टीमा एकजना चाहिँ पूर्व अर्थमन्त्रीसँग चाहिँ एकजना पत्रकारले खेद्दै प्रश्न गर्दै हुनुहुन्थ्यो, किन त्यो बेला भर्खर चाहिँ पेट्रोलियम पदार्थको भाउ बढेको थियो, उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो र धेरै पटक चाहिँ अर्थमन्त्रीहरू बदलिरहे, बहुदलकै दलकै अर्थमन्त्रीको कुरा गर्दैछु म। अनि पत्रकारले बडा तिखो प्रश्न गर्यो, मन्त्रीज्यू तपाईँ अर्थमन्त्री भएको भए हुँदै यो पेट्रोलियम पदार्थको भाउ बढाउनुहुन्थ्यो बढाउँदैन थियो भन्दाखेरि म बढाउँथेँ। तर तपाईँ किन आन्दोलन गरिरहेको त अहिले त्यसमा पेट्रोलियम पदार्थको भाउ बढाएको विरुद्ध भन्दाखेरि राजनीति गर्नु परेन भन्नुभयो उहाँले। त्यसलाई नै लिस्नो बनाएर सत्तामा जाने, आफू सत्तामा गएपछि क्षणिक सत्ताको चाहिँ मोजमस्ती गर्ने र त्यो माग आफैले पनि पुरा गर्न सक्ने, त्यस्ता खालका मागहरू राख्दै जनतालाई अल्मल्याउँदै अल्मल्याउँदै गयो। यो बराक ओबामाले पनि भन्नुभएको छ, यो राजनीति गर्ने मान्छेहरूमा एउटा चाहिँ यो रोगैको रूपमा विकास के भएको छ भने चुनाव जित्नको लागि, सत्तामा पुग्नको लागि हामी जनतालाई धेरै आश्वासन दिन्छौँ, त्यो आश्वासन आफै नै पुरा गर्न सक्दैन गएपछि त्यो ट्र्यापमा धेरै नेताहरू फस्छन्।
पुगिसकेपछि त्यही कुरा पछि सुर्केन भन्दै आउँछ। डाक्टर साहब, जस्तो आजका दिनमा सबै माग्ने छन् होइन, दिने चाहिँ को हो आजको दिनमा?
यो नै इन्ट्रेस्टिङ कुरा हो, किनभने अब नेपालको इतिहास पल्टाएर हेरौँ, अब राजतन्त्रको अन्त्य हुने बेलामा चाहिँ त्यो बेलासम्म के थियो भने यो आन्दोलनको विश्लेषण गरौँ, राजासहित त्यो बेलामा भाग लिने दलहरूको विरुद्ध माओवादीले आन्दोलन छेड्या हो। त्यसमा चाहिँ एमाले र काङ्ग्रेस पनि राजाकै कित्तामा थिए र अन्तिम घडीमा अब राजाको पराजय सुनिश्चित जस्तो देखिसकेपछि एमाले काङ्ग्रेसले चाहिँ माओवादीसँग 12 बुँदे समझदारी गर्यो र त्यसले चाहिँ एउटा अलायन्स खडा गर्यो, राजतन्त्र सिद्धियो है। अब त्यसपछि के भयो त, त्यो कृत्रिम अलायन्स थियो, त्यो एक किसिमको आर्टिफिसियल, र यो देशले सही निकास खोजेको भए हुँदी एमाले र काङ्ग्रेसले राजतन्त्रको पक्षमा राजतन्त्रलाई राख्नुपर्छ भन्ने थिएन, त्यो भएको ठाउँमा उभिएर माओवादीसँग निगोसिएट गर्नु पर्थ्यो। त्यो के भयो, निगोसिएट गर्ने पार्टी नै भएन त्यो बेलामा। अब हाम्रा मित्रहरू थुप्रै द्वन्द्वात्मक भौतिकवाद, द्वन्द्वको कुरा गर्नु, यो द्वन्द्वको त के भयो त, अपोजिट पोलै नभएको द्वन्द्व भयो, दुइटाको बिचमा द्वन्द्व हुन्छ, एउटा शक्ति सिद्धियो, अर्को शक्ति एक ठाउँमा मात्रै जम्मा भयो। त्यसपछि फिजिक्सको लले के भन्छ भने विज्ञानको नियम हो यो। अब हामी चाहिँ जाँदाखेरि एटममा, सब एटोमिक लेभलमा जाँदाखेरि के भन्छ भने एटोमिक पार्टिकलहरूको द्वन्द्वको बिचमा चाहिँ शान्ति आउने हो, धेरै अनस्टेबल पनि हुँदैन, धेरै स्टेबल भयो भने त्यो चल्दैन, त्यसपछि युनिपोलर भयो भने चल्दैन, धेरै द्वन्द्व। त्यस कारणले यो द्वन्द्व द्वन्द्वको बिचको यो फिजिक्स केमिस्ट्रीका विद्वानहरूले भन्नुहुन्छ, अब बाई इलेक्ट्रोनमा चाहिँ अनस्टेबल भयो भने के हुन्छ, त्यस्तै राजनीतिमा पनि दुईवटा पोल हुन्छ, नियर इक्वल शक्तिको बिचको द्वन्द्वको बिचबाट स्थायित्व आउँछ। अब राजतन्त्रको समाप्तिपछि कोसँग निगोसिएट गर्ने त माओवादीले? निगोसिएट गर्ने सहित उनीहरूसँगै आइसक्यो र त्यो विडम्बना अहिले पनि कन्टिन्यू। तर चाहे पनि नचाहे पनि राजतन्त्रको अवशेषको ठाउँमा त्यो संस्थापना पक्षको प्रतिनिधित्व गरेर नेपाली काङ्ग्रेस एमाले उभिएको छ, त्यो उहाँहरू स्वीकार गर्नुहुन्न।
तर उहाँहरूलाई यहाँले जो कुरा भन्नुभयो गरेर बडा चाख लाग्दो विषय के छ भने जहाँनिर उहाँहरू हुनुहुन्छ होइन त्यो सैद्धान्तिक हिसाबले, तर उहाँहरूलाई त्यो अनुभूत नै छैन कि हामी कहाँनिर छौँ भन्ने कुरा।
छैन छैन, उहाँहरू अहिले पनि के अरे विगतको इतिहासलाई गाली गरेर माओवादी जस्तै म पनि क्रान्तिकारी हुँ भनेर उम्कन पाइन्छ भने त्यो होइन, उहाँहरू पनि क्रान्तिकारी हो। क्रान्तिकारी कि प्रतिगामी भन्ने कुरो माओवादीकै परिभाषा लागू गर्नुपर्छ भन्ने छैन। संविधान सभा माग्दैमा क्रान्तिकारी हुने, संविधान सभा नभए पनि राम्रो संविधान दिएर देश चलाउन सकिन्छ भन्दैमा पश्चगामी हुने भन्ने कुरा छैन। त्यो हामी दुत्कार्छौँ, त्यो कसैलाई निवारण गर्ने अधिकार छैन। त्यो कन्फिडेन्स नेपाली काङ्ग्रेस एमालेमा भएन। म पनि संविधान सभा माग्ने हुँ, म पनि सङ्घीयता चाहने हुँ भनेर सुरुमा जातीयताको विरोध पनि उहाँ पहिलो संविधान सभामा त्यति गर्नु भएन, उहाँ अहिले आएर विरोध गर्न थाल्नुभयो। अब पहिलो पटकदेखि नै संहिताको, अब संहिताको त्यति चाहिँ उहाँले खोजे जस्तो संहिता चाहिँदैन भन्ने कुरोमा पहिला बहादुर साथ साथ चित्रबहादुर केसीजी उभिनु भएको हो। त्यो बेलामा एमाले काङ्ग्रेसको चाहिँ अहिले संहिताको विरोधमा अलिकति झिनो मसिनो उभिएका नेताहरू कहाँ हुनुहुन्थ्यो? यो कन्भिनियन्सको चाहिँ पोलिटिकल क्याम्प चेन्ज भयो क्या यो ठुला पार्टीहरूको। त्यसले गर्दा फेरि पार्टीको चाहिँ स्थूल काय भए पनि एउटा वैचारिक एउटा स्पष्टता दुईवटा पार्टीमा नआउँदा फेरि कसले कोसँग निगोसिएट भन्ने कुरै रहेन, भेग भयो।
आजको दिनमा त्यो संस्थापनको भूमिकामा कतै न कतै कङ्ग्रेस एमाले देखिन थालेका हुन् अब चाहिँ,
उहाँले नचाहे पनि काङ्ग्रेसै उभिएको छ अहिले। सायद त्यो काङ्ग्रेस त किन त्यो भूमिका, अभिभावकीय भूमिका अहिले काङ्ग्रेसले नै निभाएको छ, किन काङ्ग्रेससँगै निगोसिएट भइरहेछ। यो के भने काङ्ग्रेसले यसलाई कमजोरीको रूपमा लिएको छ भने आफ्नै ठाउँमा, तर मैले देख्दाखेरि त्यो के भने एउटा ऐतिहासिक अभिभावकीय भूमिकामा काङ्ग्रेसै उभिएको छ।
तर काङ्ग्रेसका नेताहरूमा त्यो खालको
त्यो काङ्ग्रेसलाई त्यो आफ्नो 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 चाहिँ अहम भूमिकाको विषयमा काङ्ग्रेसलाई के अरे मतलब महसुस भयो जस्तो मलाई लाग्दैन, किनभने काङ्ग्रेस अझै पनि त्योभन्दा तलको खेलमा चाहिँ लागिरहेछ।
डाक्टर, जस्तो अब संविधानका लागि आजका दिनमा नेताहरू बसिरहेका छौँ, आशा गरौँ एउटा सहमति पुगुन्। मुलुकले धेरै द्वन्द्व खप्न सक्दैन, सङ्क्रमणको लामो समय पनि ठेक्न सक्दैन। आज जुन ढङ्गले संविधान सभामाथि बहसहरू केन्द्रित हुनुपर्थ्यो संविधान निर्माणका लागि, तपाईँ हामीले भोट हालेर पठाएका मानिसहरूको जुन खास भूमिका देखिनु पर्थ्यो त्यो भूमिका त हामीले देखिरहेका छैनौँ।
त्यो त अघिल्लो पटकको संविधान सभामा पनि मैले तपाईँको यही फोरममा आएर भनेको थिएँ, यो राजाबाट अधिकार खोसेर जनतामा लैजान्छु भन्ने दलहरूले त्यो अधिकार आफूमा मात्रै सीमित गरेर त्यो दलको पनि दुई चारजना नेतामा मात्रै सीमित गर्ने अधिकार कसैलाई पाइन्छ? लोकतन्त्रको मूल्य मान्यता विपरीत हो। हाम्रो ट्याक्सको पैसाले त्यत्रो खर्च गरेर हामीले 600 भन्दा बढी सांसदहरूलाई चाहिँ संविधान सभामा पठाएका छौँ।
उहाँलाई तलब भत्ता दिएका छौँ। त उहाँहरूलाई सम्पूर्ण रूपले बाइपास गरेर संविधान सभाभन्दा बाहिर जुन मिटिङहरू हुन्छ, संविधानको बहस हुन्छ, त्यो चाहिँ के भनेदेखि मूल्य, प्रजातान्त्रिक मूल्यमा, लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध हो, जनताको अभिमतको विरुद्ध हो। त्यो उहाँले कहिले पनि सोच्नु भएन। एक नम्बर। दुई नम्बर, दलहरू सर्वोपरि हो भन्ने कुरो उहाँले सोच्नु भएको छ। के हो भने लोकतान्त्रिक मूल्य मान्यतामा जनताले दलहरू मार्फत शासन गर्छ, होइन होइन, सर्वोपरि जनता हो।
सर्वोपरि भनेको जनता मात्रै हो।
अब यो मानेमा म दुईवटा उदाहरण दिन्छु। अब नागरिक समाज भनेर जुन हाम्रो स्थापना भयो, त्यो नागरिक समाज पनि प्रकारान्तरले के देखियो भने यो चाहिँ दलहरूकै एक किसिमको पपेटको रूपमा चाहिँ काम गरेको देखियो। जस्तो दुईवटा घटना दिन्छु म। पहिलो पटक चाहिँ माओवादीहरू शान्ति प्रक्रियामा आएपछि त्यो बेलामा चाहिँ माओवादीहरूलाई चाहिँ सदनमा यति सिट दिने, एमालेलाई यति, काङ्ग्रेसलाई यति भन्ने भाग लगाउँदाखेरि 12वटा सिट चाहिँ नागरिक समाजका मान्छेहरूलाई भाग लगाएर छुट्याइएको थियो। त्यो बेलासम्म नागरिक समाज रत्न पार्कमा चाहिँ मुकाम बनाएरै बसेको थियो, रङ्गी बिरङ्गी लुगा लगाएर नारा जुलुस लगाइएको थियो, धेरैलाई आदेश दिइएको थियो, एउटा चाहिँ निष्पक्ष मोनिटरको रूपमा हामी काम गर्छौँ, दल र राजालाई गाली गर्छौँ, दललाई पनि गाली गर्छौँ, हामी चाहिँ जनताको चाहिँ पक्षको आवाजहरू चाहिँ सबैको अगाडि लैजान्छौँ भनेर राम्रो प्रक्रिया आइरह्यो। तर त्यो 12वटा सिटमाथि जब उहाँले दाबी गर्न सक्नु भएन, उहाँ चाहिँ जुन मोरल करेज भएन र त्यसदेखि बिलाएर 12वटा सिट पनि दलहरूले भाग लगाएर खाए। त्यसपछि देखियो नागरिक समाजको अस्तित्व चाहिँ दलभन्दा बाहिर रहन्छ, दलकै पपेटको रूपमा रहेछ भनिन्छ। त्यसपछि अहिले आएर जुन 26वटा सिटको बाँडफाँड भयो, त्यो 26वटा सिट चाहिँ तपाईँ जस्तै प्रखर पत्रकार अथवा मभन्दा चाहिँ समाजसेवा गरेका चाहिँ दुई चारजना अग्रज डाक्टरहरू हुनुहुन्छ होला, त्यस्ता डाक्टरहरूको लागि छुट्याएको 26वटा, त्यो पनि अहिले दलहरू भाग लगाउँदा फेरि न अदालत बोल्यो न नागरिक समाज बोल्यो। त्यस कारणले यो देश चाहिँ एउटा अधिनायकवादबाट दलको अधिनायकवादमा गइरहेछ। यो चाहिँ बडा दुर्भाग्यको कुरा हो।
हामीले जेलाई प्रजातन्त्र भन्यौँ र जेका लागि प्रजातान्त्रिक पद्धति मार्फत मुलुक अगाडि बढ्छ भनेर हामीले सोच्यौँ, त्यो ठिक त्यो ढङ्गले अगाडि बढ्न सकेन। त्यसो भने एउटा यहाँले भनेकै कुरालाई सापट लिने हो भने एउटा व्यक्तिको अधिनायकवादलाई त हामीले तोड्यौँ, तर फेरि केही व्यक्तिहरूको अधिनायकवादतर्फ मुलुक अगाडि
एउटा ग्रुपको अधिनायकवादमा गयो, त्यो ग्रुपभित्र पनि उपग्रुपको अधिनायकवाद, पार्टीभित्र पनि हेर्नु त्यहाँ असन्तुष्ट मान्छेहरू प्रशस्त छन्, गुटै गुट छ।
गुटै गुट छ।
यो चाहिँ के भने एक किसिमको यो डेभलपिङ कन्ट्रीको जहाँ चाहिँ सचेत जनता छैनन्, त्यो चाहिँ एउटा चाहिँ प्रजातन्त्रको अभ्यासको चाहिँ दुर्भाग्यपूर्ण पाटो हो। त्यो भनेर उम्कन पाइँदैन। यसलाई अभोइड गर्ने खालका, यसलाई आत्मसात गर्न सक्नु पर्यो, यसको रेमिडियल मेजर्सहरू खोज्नु पर्यो। हुन्छ सङ्क्रमणकालमा यो हुन्छ भने हामीले उपदेश दिइराख्नु पर्दैन। तपाईँहरूले, हामीले बुझेको कुरो हो कि त्यो सङ्क्रमण पालो केही पनि गर्न सक्दिनँ, केही गर्न नसके पनि मलाई भोट दिन मन लाग्दैन, नदिन मन लाग्दैन, नलिनुहोस् भनेर भोट माग्नु पर्थ्यो। भोट माग्ने बेलामा चाहिँ जादुको छडी ल्याएर सबै कुरो गर्छु भन्ने, भोट पाएर सदनमा आइसकेपछि सङ्क्रमणकाल यस्तै हुन्छ डाक्टर साहब, अलि समय कुरा गर्नुहोस्, फलानु देशको सङ्क्रमणकाललाई यति समय लागेको थियो, फ्रान्सको 100 वर्ष लागेको थियो, नेपालको त 10 वर्ष मात्रै हो, अझ 90 वर्ष कुर्नुहोस् भने हामीलाई उपदेश दिनु पर्दैन। हामीले खोज्या त्यही हो, हामीले पढाएका छौँ इतिहास।
आजको दिनमा हाम्रा नेताहरू, दलहरू जस्तो खालको संविधान लेख्नका लागि लागिरहेका छन्, के भनिँदैछ भने काङ्ग्रेसको, एमालेको, एकीकृत माओवादीको र मधेस केन्द्रित दलहरूको केही विचारहरू, केही भनाइहरू, केही सिद्धान्तहरू संविधानमा लिपिबद्ध गर्ने, अर्थात् त्यसलाई भनिँदैछ जित जितको सिद्धान्त, त्यसरी संविधान लेख्ने भनेर नेताहरू तयारी गर्दैछन्, करिब अन्तिम अवस्थामा छ। के हामीले खोजेको त्यस्तै खालको संविधान, त्यस्तै खालको दलीय धारणा जहाँ संविधानमा प्रतिबिम्ब होस् हो, या यसका केही सैद्धान्तिक मान्यताहरू विश्वव्यापी रूपमा चलेका छन्, त्यो बाटोमा लाग्नुपर्छ?
अब म त्यसलाई अब यो के भने आफ्नो मनोगत भावनाले त ठुलो दल म सानो दल भनेर चाहिँ जाने आफ्नै ठाउँमा छ, त्यो भइरहेछ। तर जनताको अभिमतको कदर गर्ने हो भने त म कमल थापाको पार्टीको मान्छे होइन, बाहिरबाट हेर्दाखेरि कमल थापाको पार्टी चौथो ठुलो हो नि। मधेसी दलको भन्दा चाहिँ हिजोको चुनावको आधारमा हो भनेदेखि जुन चुनावको आधारमा टेकेर चाहिँ एमाले र काङ्ग्रेसले सरकार बनाए हामी बहुमतमा छौँ भनेर दम्ब गरिरहेछौँ भने चौथो स्थान त कमल थापाको हो नि, जनताले दिएको हो।
जनताले नै दिएको।
त्यसलाई किन नकारेर चाहिँ त्योभन्दा माथि मधेसी दलको चाहिँ अस्तित्व स्थापित गर्न खोजिँदैछ र कमल थापाजी पनि बोल्न सक्नु भएको छैन त्यसमा। यो नै मैले सरसर्ती एउटा बाहिर बसेर हेर्दाखेरि देखेँ कि यो नै प्रजातन्त्रको नाउँमा भएको एउटा चाहिँ मनोगत व्याख्या र चाहिँ दुई चारजना हिजोका चाहिँ जिम्वाल दलहरूको चाहिँ निर्देशनमा भएको एउटा चाहिँ गैर प्रजातान्त्रिक खेल हो यो। त्यहाँ त संविधान सभाभित्र त मधेसी दलहरूको भन्दा चाहिँ गहन भूमिका त जनमतको आधारमा त राप्रपा नेपालको हुनुपर्थ्यो, किन त्यसलाई बाइपास गरिरहेछ? त्यस कारणले जनताको अभिमत अझै पनि ओ राप्रपा नेपालको मुद्दासँग म सहमत छैन, तर के भनेदेखि त्यसको पछाडि जनता छन् भने तिनीहरूको पनि कदर गर्नुभयो। हिजो यही बहुमतको आधारमा जनतालाई पेल्दाखेरि चाहिँ यो दुर्गति आयो भनेदेखि अब भोलि त्यो पनि आउँछ। र यो म चाहिँ चार दल भन्दाखेरि मधेसभन्दा तल चाहिँ राप्रपा नेपाललाई राखेर त्यो सबैले स्वीकार गरेकोमा मलाई चाहिँ एउटा चाहिँ स्वतन्त्र व्यक्तिको नाताले मलाई चाहिँ त्यो देख्दिनँ, किनभने यो किसिमको चाहिँ हो अन्याय हो। अब उनीहरूलाई के अधिकार छ अर्काको लागि निर्णय गर्ने, होइन? र फेरि अर्को कुरो के देखिएको छ भने सबैलाई चित्त बुझ्ने खालको संविधान आउने गुन्जाइसै देखिँदैन। यो परस्पर विरोधी यति धेरै मागहरू छन् कि त्यो चाहिँ आउन सक्ने सम्भावना हामी देख्दैनौँ।
सङ्घीयताको विषयमा नेताहरूको बिचमा जुन खालको विवाद देखिँदैछ, दलहरूको फरक फरक मान्यताहरू देखिँदैछ, काङ्ग्रेस एमाले एउटा खालको मान्यता सिद्धान्त अगाडि सारेका छन्, मधेस केन्द्रित दल र एकीकृत माओवादीहरूको अर्को खालको लाइन छ, सूर्यभन्दा तलतिर झरेपछि समथर भूभागको एउटा प्रदेश हुनुपर्ने, त्योभन्दा माथितिर लागेपछि खण्डित प्रदेश चाहिनुपर्ने जात जातका आधारमा भन्ने जुन खालको मान्यताहरू देखिएको छ, यसका बारेमा तपाईँको केही टिप्पणी छ?
यो एउटा कुरो म यो विषयमा एउटा कुरो चाहिँ स्पष्ट रूपले राखौँ है त। हामीहरू संविधान सभाको भवनमा बहस गर्ने हो अथवा चाहिँ हामी सदनमा एकै ठाउँमा बस्ने हो अथवा हामी नेपालीहरू हो भनेर चाहिँ भन्ने सबैको एउटा निश्चित पूर्व शर्त छ। यो पूर्व शर्तको पालना नगरिकन हामी एउटै फोरममा बसेर कुरा गर्न सक्दैनौँ। हामी पिटपाट मात्रै गर्न सक्छौँ, झगडा मात्रै गर्न सक्छौँ।
त्यो पूर्व शर्त भनेको
पूर्व शर्त भनेको के हो भने राष्ट्रिय अखण्डता। तब मात्रै हामी नेपाली भएर एक ठाउँमा कुरा गर्न पाउँछौँ। तपाईँको र मेरो यो लेभलमा कुरा गर्नुको पछाडि अगाडिको पूर्व शर्त एउटा के हो भने राष्ट्रिय अखण्डतामा आँच आउने कुरामा कसैले पनि प्रश्न गर्न पाउँदैन। यो पूर्व शर्त पुरा नगरिकन संविधान सभाको पनि कुरा हुनु हुँदैन, दलको पनि कुरा हुनु हुँदैन, किन नेपाल नरहे के सङ्घीयता। जुन किसिमले संविधान सभाको मागको पछाडि लुकेर राष्ट्रिय अखण्डतामा नै आँच आउने प्रश्नहरू आइरहने, त्यसलाई पनि हामी हाँसी हाँसी एन्टरटेन गरिरहेछौँ। अहिले इन्डियामा हेर्नुहोस् न, कश्मीरको मुद्दा आउँदा सब दल एक छैनन्। राष्ट्रिय अखण्डतामा चाहिँ आँच आउने कुरा चाहिँ खबरदार गर्नु पाइँदैन संविधान सभाभित्र भने कसैले किन पूर्व शर्तलाई चाहिँ रिइटरेट गर्न सक्दैन? यसको पछाडि नै कता कता चाहिँ झिनो दुर्बल राष्ट्रियताको भावनामा चाहिँ कामिसकेको चुकिसकेको एउटा चाहिँ नेतृत्व देशमा हाबी छ भने देखियो देखिएन। त्यस्तो चाहिँ राष्ट्रियतामाथि आँच आउने प्रश्नहरू बारम्बार आउँदाखेरि पनि हामी बोल्दैनौँ। भने हामीहरू सबै दललाई भने ओके देश एउटै रहन्छ, त्यसको पूर्व शर्तभित्र बसेर हामी बाँडफाँडको शक्ति बाँडफाँडको कुरा गरौँ भन्नुको साटो आत्मनिर्णय अधिकार सहितको राज्य माग्दाखेरि हामी चुप लाएर बसिरहेछौँ। त्यो त सरासर नाइ भन्न सक्नुपर्छ, कुनै नेताले भन्न सक्दैन, उक्साएर हिँडिरहेछौँ।
चुप मात्रै हो र अझ उक्साएर पनि हिँडेका छन्।
त्यस कारणले यसमा नै कुनै किसिमको म त्योभन्दा कडा शब्द प्रयोग गर्ने एक किसिमको राजनीति बेइमानीको चाहिँ आभास आउँछ हामीलाई। त्यो बेइमानी गरेर राजनीति अगाडि जाँदैन। र अहिलेको जस्तो म फेरि फर्केर आउँछु 46 सालको आन्दोलनमा एउटा स्टेट्सम्यानको आवश्यकता यो देशमा देखिएको छ। जस्तो त्यो बेलाको आन्दोलन गणेशमानले हाँक्नुभयो, उहाँले सिठी बजाउँदा आन्दोलन अगाडि गयो, सबै कुरो राष्ट्रको हित विचार गरेर उहाँले आन्दोलन कल अफ गर्नुभयो। जो त्यो बेलामा पनि आन्दोलनकारी अगाडि त्यो आन्दोलन रोकियो। त्यो किसिमको अब अहिले चाहिँ देशलाई हाँक्न सक्ने राजनेताको आवश्यकता यो देशमा छ।
नेता त थुप्रै छन् त, माओवादीभित्र हेर्ने हो भनेदेखि तपाईँसँगै सङ्गत भएका डाक्टर बाबुराम भट्टराई नेतै हुनुहुन्छ, प्रचण्ड यत्रो समय त्यो पार्टीलाई हाँकेर आउनु भएको छ, जनयुद्ध उहाँहरूले भन्ने गरेको, सशस्त्र हिंसाको उहाँहरूले नेतृत्व गरेर आउनुभयो।
मैले
काङ्ग्रेसभित्र सुशील कोइराला, शेरबहादुर, रामचन्द्र पौडेलहरू रात दिन नेता भनेर दौडिरहेका छन्। एमालेभित्र केपी ओली, माधव नेपाल, झलनाथ खनालहरू छन्। यिनै होइनन् नेता
त्यसलाई म छोटो जवाफ दिउँ है त। नेता सबै हो उहाँहरू, तर त्योभन्दा ठुलो राष्ट्रको नेता हुनको लागि त्याग गर्न सक्नुपर्छ। त्यागको कुरा आउँदाखेरि पद त्याग गर्न सक्नुपर्छ। राष्ट्रको इन्ट्रेस्टमा आफूलाई दिएको पद पनि छोडेर देश अगाडि जाओस् भनेर भन्नुहोस् भने त्यो मानेमा महात्मा गान्धी र गणेशमान पछिको नेता चाहिँ यो दक्षिण भारतमा जन्मिएको छैन, यो महाद्वीपमा दक्षिण एसियामा जन्मिएको छैन।
दक्षिण एसियाली क्षेत्रमा।
त्यो मानेमा उहाँले बीपी कोइरालालाई पनि जित्नुहुन्छ। बीपी कोइरालामा पनि हेर्दाखेरि बिचबिचमा पार्टीभित्रको आफ्नो चाहिँ पकड, आफ्नो चाहिँ पार्टीभित्रको चाहिँ ठुलो नेताको नाउँमा चाहिँ उहाँले आफूभन्दा सिनियरहरूलाई पाखा लगाउने टिकडम गरेको हामी पढ्छौँ। गणेशमानले गर्नु भएन। गणेशमानले प्रधानमन्त्रीको पद त्याग्नुभयो। अहिले कुन नेताले प्रधानमन्त्री त 2 मिनट पनि हुनुपर्छ भन्छ, यिनीहरूबाट राजनेता खोज्ने भनेको कुरो त आयरल्यान्डमा सर्प खोजे जस्तो हो। त्यसै तपाईँले प्रश्न गर्नुभयो, त्यसको जवाब हो किन उहाँले कति त्याग गर्नुभयो प्रधानमन्त्रीको पद छोडेर म त्यसको लागि भन्दा फलानुलाई यो देशको द्वन्द्वबाट उम्काउनको लागि म प्रधानमन्त्री भएँ भने आउला फलानु हुनुहोस् भने कसैले अर्कोलाई सिफारिस गर्न सक्छ अहिलेको नेपालमा? त्यसकारण यो लोभ लालचाले चाहिँ राजनेताको पहरी गुथ्न चाहिँ अहिलेको राजनीतिक वृत्तमा कोही उपयुक्त छ जस्तो मलाई लाग्दैन। र नेपालको इतिहासले देखाएकोमा सायद त्यसमा चाहिँ गणेशमानले बीपीलाई जित्नु भएको छ। त्यही गणेशमानको पार्टीमा अहिले यति लोभ लालसाको चाहिँ 2 मिनटको लागि प्रधानमन्त्री हुनुपर्छ, खेल दौड चलिरहेछ।
सम्भवतः त्यो नेताहरूले आजका दिनमा जसरी बहस गरिरहेका छन् संविधान ल्याउनका लागि, माघ 8 को समय सीमा उहाँहरूले नै तोकेको, हामीले तोकेको समय सीमा होइन। त्यो समय सीमाको एउटा जुन रेखाभित्र रहनुपर्ने सामान्य नैतिक मान्यता पनि उहाँहरूले अहिले तोड्दै हुनुहुन्छ।
उहाँहरू मेरो विचारमा उहाँले तोकेको हो, तर के भनेदेखि मेरो विचारमा उहाँहरू आफैले तोकेको जस्तो मलाई लाग्दैन। किनभने उहाँहरू आफ्नो स्वार्थको लागि चाहिँ एउटा ठाउँमा सबै एक ठाउँमा उभिन सक्नुहुन्छ। यो संविधान सभाको चुनाव अगाडि फर्केर जाउँ न, उहाँहरूले संविधान बनाउनलाई 5 वर्ष नलाग्दाखेरि पनि 5 वर्ष तोक्नुभयो। त्यो मेरो मित्र बाबुरामजी प्रधानमन्त्री भएको बेला बाबुरामजीले चाहिँ एउटा चाहिँ नाटकीय 5 वर्षको अवधि राख्नुभयो। त्यसपछि त्यसमा चाहिँ कुनै पनि अरू दलले एमाले काङ्ग्रेसले संविधान बनाउन 5 वर्ष लाग्दैन, यो संविधान सभाको पनि 2 वर्ष नै म्याद राखेर चुनाव गरौँ भने कसैले पनि भने, किनभने त्यहाँ सबैको एउटा चाहिँ सामूहिक स्वार्थ छ। किनभने 5 वर्षसम्म जनतामाथि दहन गर्ने, शासन गर्ने, काम नगरिकन लुट्ने पिट्ने, खाने पिउने, मस्ती गर्ने अवधि चाहिँ के भने अर्को चुनाव जितिने हो होइन। किनभने उहाँको क्यालकुलेसन ठिक छ, किनभने उहाँहरूले आन्दोलन गर्दाखेरि 10 वर्ष भएको केटो अब अहिले प्रौढ भइसक्यो, युनिभर्सिटी पास गरिसक्यो। 10 वर्षको छँदाखेरि साथीहरू स्कुल छोडेर चाहिँ आन्दोलनमा गएका मान्छेहरूको दुर्गति देखिसक्यो, त्यो मान्छे प्रबुद्ध भइसक्यो। अहिले त्यो मान्छेले अहिलेको राजनीति संरचनालाई चाहिँ आँखा चिम्लिएर भोट हाल्छ जस्तो उहाँहरूलाई त उहाँले हेरिसक्नु भयो। त्यस कारणले जति सक्दो लामो समयसम्म यो सत्तामा बसेर खाउँ भन्नको लागि 5 वर्ष जति लामो अवधि तोक्दाखेरि कुनै एउटा दलले लामो भयो भनेर भनेन, किन त्यहाँ सामूहिक स्वार्थ छ। भने त्यही 5 वर्ष तोकेको दलले 1 वर्षभित्र संविधान बनाउँछु भन्नुको पछाडि उहाँहरूले त्यो कता कता त्यो उहाँको स्वार्थ बिर्सने तरिकाले त्यो एजेन्डा कसैबाट आइएको जस्तो लाग्छ मलाई हेर्दाखेरि चाहिँ।
त्यसो भने हामी नागरिक चाहिँ उल्लु भयौँ यसको मतलब।
नागरिकलाई उल्लु बनाइएको छ, नागरिक कहिले पनि उल्लु हुँदैन। जनता ढुङ्गो हो, जनता जनार्दन हो, तर जनता उठेपछि त्यो ढुङ्गाले नै ठोक्छ। त्यो भुल कसैले पनि नगरोस्। जनता मूर्ख जस्तो देखिन्छ तर जनता उठ्छ।
कार्यक्रमको अन्त्यमा आउँदाखेरि हामी संविधान दिने नेताहरूको दिनको निकट छौँ। कति आशावादी हुनुहुन्छ नेताहरूले संविधान दिनेछन् र त्यो संविधानले एउटा अखण्ड नेपाल, अघि यहाँले पनि भन्नुभयो, जहाँ सिङ्गो नेपाल र नेपालीको भावना प्रतिनिधित्व गरोस्, त्यो नेपाल भूखण्डलाई कायम राख्ने गरेर नेपाली नेपाली बिचको त्यो आत्मीयतालाई, भातृत्वलाई कायम राख्ने गरेर बनाउन सकोस्।
अब मलाई त यहाँ एउटा कुरो चाहिँ मिस न के अरे मतलब अन्डरस्ट्यान्डिङ के भइरहेछ सुरुदेखि नै भने, म बारम्बार भन्ने गर्छु, काम गर्ने मान्छेलाई संविधान चाहिँदैन। बेलायतमा संविधान छैन। असल काम गर्नको लागि संविधान चाहिँदैन। संविधानले गलत काम गर्नबाट रोक्छ। अब हामी चाहिँ असल काम गर्ने नियतभन्दा गलत काम कसरी रोक्ने भन्नेतिर फोकसमा हो। त्यस कारणले हाम्रो संविधान चाहिएको हो। असल काम गर्न संविधान चाहिँदैन। एक नम्बर है।
अर्थात् एक दुईजनाको नाम लिइदिउँ यहाँ म, जो गरिबभन्दा गरिब विद्यार्थीहरूलाई पढाउनको लागि एउटा अभियान चलाइरहेछन् उत्तम सन्जेल, जसका लागि संविधानले रोकेन है।
हजुर।
एउटा पुष्पा बस्नेत बहिनी छिन् जसले चाहिँ जेलभित्रका बच्चाहरूलाई लिएर आएर पालिरहेकी छिन्, तिनका लागि संविधानले रोकेन। अनुराधा कोइरालाहरूलाई बेचिएका चेलीहरूलाई फर्काएर ल्याउने अभियान कायम गर्नको लागि यो संविधानले रोकेन।
किनभने अहिलेको संस्थापनालाई उहाँहरूको अस्तित्वमाथि च्यालेन्ज गर्ने कुरो चाहिँ राम्रो देखिँदैन। हिजो राणाले त्रिचन्द्र कलेज खोल्दाखेरि अब मेरो चाहिँ वंशको नाश हुने भयो भनेर चाहिँ चन्द्र शमशेरले भने हो नि। राम्रो काम हो भने खराब कामको अन्त्य सुरु हुन्छ। त्यस कारणले कता कता चाहिँ राम्रो कामले चाहिँ अब हाम्रो चाहिँ यो एउटा चाहिँ के भने जिम्मेवारी चाहिँ अन्त्य हुन्छ कि भनेर त्यो चाहिँ संविधानले रोकिएको हो कि मलाई, नत्र राम्रो काम त रोक्नुपर्ने होइन।
राम्रो काम गर्ने मानिसहरूलाई संविधानले कहीँ रोकेको छैन।
रोक्दैन, यहीँ मात्रै हो। र दोस्रो कुरो चाहिँ के भने संविधानले राम्रो काम गर्न रोक्दैन। र अर्को कुरो नेपालको परिप्रेक्ष्यमा यो जनतालाई अधिकार सम्पन्न बनाउनको लागि कसैको दुई मत छैन र जुन बाटो अपनाइएको छ त्यसका विकल्पहरू पनि हुन्थ्यो होला। अब अहिले कता कता माओवादी नेताहरूले पनि संविधान नभए पनि हुन्छ भन्न थाल्नु भएको छ अरे भन्ने सुनिरहेको छु म। र के भने विश्वका काम गरेका देशहरूमा संविधानले रोकेको छैन। र यो चाहिँ के भने संविधान जनतालाई भन्दा पनि नेताहरूलाई बढी चाहिएको छ।
काम नगर्नेहरूको लागि अनेक बहानाबाजी मध्येको एउटा बहानाबाजी यो संविधान पनि, किनभने यो चाहिँ अहिले हरेक सरकारी कार्यालयमा गयो भने माघ 8 कुर्नुहोस् न, होइन, माघ 8 पछि गरौँ न, एउटा खालको चाहिँ टार्ने प्रवृत्ति देखिन्छ।
गरौँ। अब हाम्रो बजेटकै कुरा गर्नुहोस् न, असार साउनमा बजेट आउँछ, पर्खनु दसैँ सिद्धिएपछि केही गरौँ, दसैँपछि तिहार आउँछ, तिहारपछि माघे सङ्क्रान्ति आउँछ, त्यसपछि नयाँ वर्ष आयो, त्यसपछि असार, अब वर्ष तामेली हुन लाग्यो, त्यसपछि रातारात चाहिँ असार लगाएपछि सडक पिच गरेर बाटो खर्च गरेर, यो चाहिँ के भने एक्सक्युज हो त्यो कुरा पन्छाउने, प्रोक्रास्टिनेट गर्ने। र अब संविधान आउँछ आउँदैन भन्ने कुरामा यो चाहिँ धेरै तात्विक महत्त्व राख्छ जस्तो मलाई लाग्दैन, किनभने जनताले एउटा भावना बनाइसकेका छ, देश अगाडि जान्छ। र अर्को कुरो के भने सबैले के बुझौँ भने हामी द्वन्द्वको बिचमा छौँ, द्वन्द्वको प्रकृति बदलिएको हो, द्वन्द्वका पात्रहरू बदलिएका छन् र द्वन्द्वको खेमा बदलिएको छ। अब द्वन्द्वरत नै छौँ हामी। यो अवस्थामा कसैले द्वन्द्वको अन्त्य भयो भन्छ भने त्यो एकदम नाइभ कुरा हो। र माओवादी नेताहरूले पनि बुझ्ने कुरा के हो भने उहाँ द्वन्द्वहरूकै बिचमा हुनुहुन्छ। द्वन्द्व गर्ने बेलामा एउटा कुरो के याद गर्नुपर्छ भने सङ्घर्षको सुरुवात गर्दाखेरि तपाईँसँग ऊर्जाको 100 छ, 100 ऊर्जा लिएर ढुकुटी भनौँ न, 100 ऊर्जा त्यसमा चाहिँ जनस्रोत, के अरे जनशक्ति, बारुद, बन्दुक सबैदेखि लिएर चाहिँ 100को कोटामा राख्यौँ भने आन्दोलन गर्ने मान्छेले बजेटिङ गर्दा के गर्नुपर्छ भने त्यो ऊर्जाको, शक्तिको, जनशक्तिको, बुद्धिको सबैलाई समष्टिगत ऊर्जाको रूपमा एउटा चाहिँ युनिफाइड चाहिँ एउटा चाहिँ क्वान्टिटी गर्दाखेरि 100 भन्यौँ भने 50 खर्च गर्दासम्म पनि त्यो द्वन्द्वको अवसान भयो भने बाँकी रहेको 50 निगोसिएसनको लागि राख्नुहोस्। हाम्रो आन्दोलनमा के भयो भने हामीले 95% ऊर्जा खर्च गरिसकेपछि हामी निगोसिएसनमा आयौँ। त्यो 5% बाँकी रहेको ऊर्जाले हामीसँग निगोसिएट गर्ने स्रोत रहँदैन। त्यस कारण हामी निगोसिएट गर्ने बेलामा चाहिँ हामी चुकेका छौँ। यो द्वन्द्व गर्ने बेला के हो, धेरै ठुल्ठुला विद्वानहरूले भन्नुभएको छ, विन्स्टन चर्चिलले पनि भन्नुभएको छ, द्वन्द्व सुरु गर्नुभन्दा पहिला द्वन्द्वको अन्त्य चाहिँ मेरो हातमा छैन भनी सम्झेर मात्रै द्वन्द्व सुरु गर।
त्यसो भने
आफूले खोजेको नतिजा पाइँदैन द्वन्द्वको अन्त्यमा। अब जस्तो न अमेरिकाले, बेलायतले प्रथम र द्वितीय विश्वयुद्ध जिते, तर उनीहरूले खोजेको नतिजा पाए। द्वितीय विश्वयुद्धमा चाहिँ उनीहरूले नखोजेको कुरा दिनु पर्यो। बेलायतले द्वितीय विश्वयुद्ध जित्यो तर सबै उसको उपनिवेश गुमायो।
सकियो।
त्यसकारणले धेरै कुरो गुमाउन तयार नभइकन द्वन्द्व सुरु गर्नु हुँदैन। त्यो निगोसिएसनको ट्रिक नै त्यही हो। You should be prepare to sacrifice.
त्यसो भने
मेरो गोरुको 12 टक्का भनेर द्वन्द्व सुरु गर्यो भने त्यो कहिले पनि पुगिँदैन, नेभर।
अब जुन जुन संविधान लिएर आउँदैछन् हाम्रा नेताहरूले, त्यो द्वन्द्व समाधान गर्ने क्षमता बोकेको एउटा दस्तावेज आउला या यहाँले भनेको जस्तै, यहाँले आशंका गरेको जस्तै अर्को नयाँ द्वन्द्व बीजारोपण हुने सम्भावना बढी छ?
अनि त्यो आउँछ के हुन्छ, टेम्पोररी प्याच गर्ने खालको आउँछ। अहिले टेम्पोररी प्याचअप गर्ने कुनै कुनैको चाहिँ फर्मुला निकाल्नुहुन्छ उहाँहरूले। त्यो फर्मुलाले चाहिँ केही समयलाई चाहिँ त्यही खेमामा चाहिँ राष्ट्रको स्रोत साधनमाथि चाहिँ के अरे मतलब रैँदालो हालेका मान्छेहरूलाई चाहिँ केही समय कन्टिन्युटी दिनको लागि, एउटा एउटा एक्सक्युज दिनको लागि केही दस्तावेज आउँछ।
अधिकार
तर आम जनतालाई चाहिँ निर्भीक भएर लोकतन्त्रको उपभोग गरेर आफ्नो वृत्ति विकास गर्ने, छोराछोरी पाल्ने, बीपी कोइरालाले भने जस्तो एउटा घरमा चाहिँ एउटा गाई पालेर छोराछोरी पढाउने, नफाटेको लुगा लाउने एउटा चाहिँ नेपालीको सपना चाहिँ यो संविधानले पुरा गर्ने खालको संविधान आउने म शङ्का नै छ मेरो। र मेरो विश्वास छ, मेरो उहाँलाई शुभकामना छ। तर के भने प्याचअप गरेको, प्याच गर्नुहुन्छ उहाँहरूले, टेम्पोराइज गर्नुहुन्छ अनि यो अहिलेको अवस्थाको कन्टिन्युटी अर्कै रूपमा जान्छ, एउटा चाहिँ प्याचवर्क हुन्छ।
लिपापोता खालको एउटा चाहिँ संविधान।
त्यो संविधानले हाम्रो आवश्यकता पुरा गर्ला जस्तो म देख्दिनँ।
धन्यवाद डाक्टर साहब, आजको लागि समय दिनुभयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब जनताको पक्षमा बोल्ने मौका दिनुभयो र हामी चाहिँ दुई चार अक्षर पढेका नेपालीहरूले निर्भीक भएर केही कुरो राखेनौँ र राजनीतिक वृत्तलाई चाहिँ अलिकति चाहिँ आफ्नो बाटो समात्नुहोस् है भनेर अलिकति उहाँलाई चाहिँ सल्लाह दिएनौँ भनेदेखि जनतालाई राम्रो हुँदैन। र एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने जनता अजेय छ, जनताको आँखामा धुलो छर्ने काम नगरौँ, वास्तविकता फेस गरौँ र त्यो लेभलको पोलिटिकल अनेस्टी राजनीतिक वृत्तले विकास गरोस्, मेरो शुभकामना।
धन्यवाद आदरणीय दर्शक, यहाँहरूलाई पनि हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ चिकित्सक डाक्टर उपेन्द्र देवकोटासँग। अहिलेको परिस्थितिका बारेमा उहाँले जे जस्ता कुराहरू भन्नुभएको छ, साँच्चीकै निष्पक्ष भएर, इमान्दार भएर, जनतालाई साक्षी राखेर, देशको माटोलाई छोएर नेताहरू अगाडि बढ्न सके भने त्यसले एउटा समाधान देला, होइन भने फेरि एउटा अर्को नयाँ द्वन्द्वको बीजारोपण यो संविधान नबनोस्, यति आग्रह गरौँ। आजको कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।
संवादका प्रायोजक लक्ष्मी steel.
Berger Silk. Luxury, smooth and unique textures. Harekwa.